नमस्कार। आज हामी एउटा यस्तो वनस्पतिको गहिरो तहमा पुग्दैछौँ जुन हाम्रो वातावरण, संस्कृति र परम्परागत चिकित्सामा निकै महत्व राख्छ।
हो, यो कुश घाँस, जसलाई वैज्ञानिक भाषामा डेस्मोस्ट्याचिया बिपिन्नाटा भनिन्छ।
हामीसँग यसका बारेमा विभिन्न स्रोतहरू पनि छन्। वनस्पतिक विवरणदेखि लिएर सांस्कृतिक कथाहरू, आयुर्वेदिक ग्रन्थका कुराहरू अनि आधुनिक विज्ञानले के भन्छ त्यो पनि।
सबै छ। यी सबैलाई सँगालेर यसको एउटा भनौँ न समग्र तस्विर देखाउने हाम्रो प्रयास रहनेछ।
हाम्रो लक्ष्य पनि त्यही हो। यो साधारण जस्तो देखिने घाँस कसरी यति धेरै क्षेत्रमा महत्त्वपूर्ण बन्यो त, त्यो खोतल्ने। यो केवल घाँस मात्रै होइन, ज्ञानको एउटा सानो पोको जस्तो रहेछ।
हो त नि।
ल, सुरु गरौँ यसको परिचयबाटै। यो वास्तवमा कस्तो खालको वनस्पति हो त?
वानस्पतिक रूपमा हेर्दा यो पोएसी परिवारमा पर्छ, मतलब घाँस परिवार नै भयो।
ए, घाँस नै हो।
हो, यसको वैज्ञानिक नाम त डेस्मोस्टाकिया बिपिन्नाता भइहाल्यो। पहिले पहिले यसलाई इराग्रोस्टिस साइनोसरोइडेज जस्ता अरू नामले पनि चिनिन्थ्यो, तर अहिले स्थापित नाम चाहिँ डेस्मोस्टाकिया बिपिन्नाटा नै हो।
यसका स्थानीय नामहरू नै कति अर्थपूर्ण छन् नि। संस्कृतमा कुश, दर्भ, पवित्रम। नेपालीमा पनि त्यस्तै कुश वा दर्भ।
अङ्ग्रेजीमा हाल्फा ग्रास, अरबीमा हाल्फा पनि भन्छन्।
हो। यी नामहरू सुन्दा नै यसको प्रयोग कस्तो होला, महत्व कति होला भनेर अनुमान गर्न सकिन्छ है।
पक्कै पनि। अब यसको बनावट कस्तो हुन्छ त्यो हेरौँ न। यो जमिनमाथि लगभग 1देखि 1.5 मिटरसम्म अग्लो हुन्छ, झुप्पा परेर उम्रिन्छ।
ए, झुप्पा परेर।
हो, तर यसको खास शक्ति चाहिँ जमिन मुनि लुकेको हुन्छ। यसको त्यो बाक्लो फैलिएको भूमिगत डाँठ र जरा प्रणाली, जसलाई राइजोम भन्छन् नि।
राइजोम।
हो, त्यो राइजोम प्रणाली चाहिँ 20-30 सेन्टिमिटर जति गहिराईमा फैलिएको हुन्छ। अनि त्यसबाट निस्किने सहायक जराहरू त 2 मिटरसम्म पनि तल जान सक्छन्।
2 मिटरसम्म, ओहो। अनि पातहरू पनि अलि खस्रा लामा हुन्छन् भनिन्छ नि, पानी सञ्चित गर्नलाई अलि गुटमुटिएका जस्ता।
हो, पातहरू खस्रा लामा हुन्छन् अनि अलि भित्रतिर बटारिएका जस्ता हुन्छन् पानी बचाउनलाई।
यो त पक्कै पनि यसले त्यो सुक्खा वातावरणमा आफूलाई बचाउन अपनाएको तरिका होला, होइन?
एकदम। यहाँ चाखलाग्दो कुरा के छ भने यसको यही शारीरिक बनावट नै यसको सफलताको अनि उपयोगिताको पनि खास कारण हो।
कसरी?
त्यो गहिरो जराले पानी कम हुँदा पनि जमिनको तल्लो तहबाट पानी तान्न सकियो, बाक्लो राइजोमले माटोलाई समातेर राखियो, अनि ती गुटमुटिएका खस्रा पातहरूले पानी उडेर जान कम गराए। यो त सुक्खा र अर्ध सुक्खा ठाउँमा हुर्कनका लागि कस्तो भने एकदमै विकसित भएको जेरोफिटिक एडाप्टेसन राम्रो उदाहरण हो।
यसको फैलावट पनि त निकै फराकिलो रहेछ नि। त्यो पुरानो विश्व, ओल्ड वर्ल्ड भनिने क्षेत्र, उत्तर पूर्वी अफ्रिका, मध्यपूर्व अनि एसियाका धेरै देशहरूमा।
हो, नेपाल, भारत, पाकिस्तानदेखि लिएर चीन, भियतनामसम्मै फैलिएको छ। भारतमा त झन प्राय सबै राज्यहरूमा पाइन्छ भनिन्छ।
ए, भारतमा जताततै जस्तो।
अनि यो विभिन्न किसिमको माटोमा उम्रन सक्छ। बलौटे माटो, खेतको आली, नहरको डिल, चट्टानी ठाउँहरू।
जता पनि।
अझ महत्त्वपूर्ण कुरा के छ भने यसले नुनिलो र केही हदसम्म क्षारीय माटोलाई पनि सहन सक्छ। यसको यही अनुकूलन क्षमता र व्यापक वितरणले गर्दा नै यो अब इतिहासदेखि नै मान्छेका लागि सजिलै पाउने स्रोत बन्यो।
अब यसको वातावरणीय भूमिकाबारे कुरा गरौँ न। तपाईँले भन्नुभयो नि यसको जरा प्रणालीले माटोलाई समात्छ। यसले त माटो संरक्षणमा पक्कै ठूलो योगदान गर्छ होला है, विशेष गरी मरुभूमि जस्ता कमजोर माटो भएका ठाउँमा।
निश्चित रूपमा। यसको त्यो बाक्लो र गहिरो जराको सञ्जालले माटोका कणहरूलाई आपसमा बाँधेर राख्छ, जसले गर्दा पानी र हावाले माटो बगाएर लैजाने भूक्षयलाई निकै हदसम्म रोक्छ।
ए।
यही कारणले यसलाई मरुभूमिकरण रोक्न अनि नुनिलोपना वा खडेरीले बिगारेका चरन क्षेत्रहरूलाई फेरि सुधार्न एकदमै उपयोगी मानिन्छ।
पशु आहारको लागि पनि यसको महत्व रहेछ, खास गरी सुक्खा क्षेत्रमा। स्रोतहरूमा यसमा लगभग 7.5% जति, 7.5.6% क्रुड प्रोटिन हुन्छ भनिएको छ। यो त त्यस्तो ठाउँका लागि नराम्रो त होइन नि?
होइन, राम्रै हो। तर यही गुणको अर्को पाटो पनि छ नि फेरि।
यहाँनिर पो त्यो वरदान र अभिशापवाला कुरा आउने रहेछ।
हो त नि, ठ्याक्कै त्यही।
यसको यही अत्यधिक सहनशीलता र फैलिन सक्ने क्षमता जुन माटो जोगाउन र चरन सुधार्न वरदान भयो नि, त्यही गुणले यसलाई कहिलेकाहीँ खेतबारीमा, खास गरी गहुँ जस्ता बाली लगाएको ठाउँमा हटाउने गाह्रो हुने झार बनाइदिन्छ।
ए, झार पो बन्दिने।
हो, एउटै विशेषता, यसको लचकता र सहनशीलता कसरी फरक सन्दर्भमा राम्रो र नराम्रो दुवै हुन सक्छ भन्ने यो राम्रो उदाहरण हो।
निकै रोचक कुरा। अब अलि फरक धारतिर लागौं, यसको सांस्कृतिक र परम्परागत महत्व। हिन्दू, जैन, बौद्ध धर्ममा कुशलाई एकदमै पवित्र मान्दो रहेछन्। संस्कृतमा कुश वा दर्भ। यो धार्मिक जरो कति गहिरो छ त?
निकै गहिरो छ। गरुड पुराण जस्ता ग्रन्थहरूमा त के भनिएको छ भने यो भगवान विष्णुको रौँबाट उत्पन्न भएको रे अनि कहिल्यै अपवित्र नहुने वनस्पति।
विष्णुको रौँबाट?
ए हो, यही विश्वासले गर्दा प्राय सबै वैदिक कर्मकाण्ड, पूजापाठ, यज्ञहरूमा यसको उपस्थिति अनिवार्य जस्तै हुन्छ।
हो?
ऋग्वेदमा पनि यज्ञवेदीमा देवताहरूलाई आसन दिन र अरू काममा यसको प्रयोगबारे उल्लेख पाइन्छ।
भगवद् गीतामा पनि त छ नि, भगवान कृष्णले ध्यानका लागि विभिन्न आसनमध्ये कुशको आसनलाई पनि उपयुक्त मान्नुभएको। भनिन्छ यसले ध्यान गर्दा शरीरमा उत्पन्न हुने त्यो आध्यात्मिक ऊर्जा, प्राणलाई बाहिर जान दिँदैन रे।
ऊर्जा क्षय हुनबाट रोक्छ भन्ने विश्वास छ।
अनि रामायणको त्यो कथा पनि त कति प्रसिद्ध छ, जहाँ वाल्मीकि ऋषिले सीताको छोरा लव जस्तै देखिने अर्को बालक कुशको त्यान्द्रोबाट बनाउनु भएको थियो, जसबाट कुश नामका अर्का छोरा जन्मिए। त्यो पनि यही घाँससँग जोडिएको रहेछ।
हो, र यसको प्रयोग गर्ने तरिका पनि निकै विस्तृत छ, जस्तो पवित्रम भनिने कुशको औँठी।
पवित्रम।
हो, यो सामान्यतया वैदिक कर्मकाण्ड गर्दा जस्तै होम, तर्पण गर्दा दाहिने हातको शैली औँलामा लगाइन्छ। यसले कर्तालाई शुद्ध राख्छ र कर्मको फल पाउन सहयोग गर्छ भन्ने विश्वास छ।
मैले कतै पढेको थिएँ, त्यो पवित्रम बनाउँदा प्रयोग हुने कुशको पातको सङ्ख्या पनि कर्म अनुसार फरक हुन्छ रे।
हो, त्यो पनि छ, जस्तो कि मृत्यु संस्कारमा एक पाते, दैनिक शुभ कार्यमा दुई पाते, श्राद्धमा तीन पाते अनि मन्दिर पूजा वा जपमा चार पाते औँठी प्रयोग गर्ने चलन छ।
हे, यो संख्याको पछाडि पनि केही विशेष कारण होला नि त?
मान्यता अनुसार चाहिँ पातको संख्याले ऊर्जा सञ्चार वा ग्रहण गर्ने क्षमता फरक पार्छ रे। जस्तो चार पाते औँठीले ध्वनिको कम्पनलाई सबैभन्दा बढी ग्रहण र सञ्चार गर्छ भन्ने विश्वास छ। त्यसैले जप वा मन्दिर पूजाका लागि उपयुक्त मान्यो।
रोचक।
यसबाहेक कुशलाई शुद्धिकरण र सुरक्षाको प्रतीकको रूपमा पनि प्रयोग गरिन्छ। जल अभिषेक गर्दा कुशले पानी छर्कने चलन छ। यज्ञवेदीको वरिपरि नकारात्मक शक्तिहरूलाई रोक्न कुश राख्ने।
अनि त्यो ग्रहण लागेको बेला खानेकुरामा राख्ने चलन त अझै पनि गाउँघरतिर देखिन्छ नि।
खानेकुरा र पानीलाई दूषित हुनबाट बचाउन भाँडामा कुशका टुक्राहरू राख्ने चलन छ।
बौद्ध परम्परामा पनि यसको महत्व छ क्यारे? सिद्धार्थ गौतमले बोधि वृक्षमुनि ज्ञान प्राप्त गर्दा कुशकै आसनमा बस्नुभएको थियो भन्ने भनाइ छ नि।
हो, त्यो मान्यता पनि व्यापक छ। अब तपाईँले अघि त्यो नकारात्मक ऊर्जा रोक्ने कुरा गर्नुभयो नि, त्यसलाई अलिकति विज्ञानसँग जोडेर हेर्न सकिन्छ कि? केही प्रारम्भिक अध्ययनहरूले के संकेत गरेका छन् भने कुशमा एक्सरे जस्ता विकिरणहरूलाई केही हदसम्म छेक्न सक्ने क्षमता हुन सक्छ।
के भन्नुभयो? विकिरण छेक्ने? यो त निकै चाखलाग्दो कुरा पो भयो। परम्पराले जसलाई नकारात्मक ऊर्जा वा अशुद्धिबाट बचाउने भन्यो, आधुनिक विज्ञानले त्यसैमा विकिरण रोक्ने जस्तो भौतिक गुण देख्नु।
हो, यो एउटा रोचक सम्भावना हो। यदि हामी यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्छौँ भने कुशलाई नकारात्मक प्रभाव रोक्ने वस्तु मान्नु र यसमा विकिरण छेक्ने गुण हुनु बीच कस्तो भने एउटा अनौठो तर सम्भावित सम्बन्ध देखिन सक्छ।
कसरी होला त्यो?
सायद हाम्रा पूर्वजहरूले यसको भौतिक गुणलाई नै, जस्तो यसको बाक्लो रेशायुक्त बनावट अनि सिलिका जस्ता तत्त्वहरू हुन्छन् यसमा, त्यसैलाई प्रतीकात्मक रूपमा ऊर्जा अवरोधक वा शोधकको रूपमा बुझे कि कर्मकाण्डमा यसलाई एक किसिमको इन्सुलेटर जस्तो गरी प्रयोग गर्नुको पछाडि यसको यही भौतिक गुण जिम्मेवार हुन सक्छ कि भन्ने अनुमान गर्न सकिन्छ।
वाउ, यो त निकै गहिरो विश्लेषण भयो। अब आयुर्वेदको संसारतिर लागौँ न त। आयुर्वेदले कुशलाई कसरी हेर्छ? यसको स्थान कस्तो छ त्यहाँ?
आयुर्वेदमा कुश एक सम्मानित औषधि हो। यसको गुणधर्म यसरी वर्णन गरिएको छ। रस मतलब स्वादमा यो मधुर, गुलियो र कषाय टर्रो हुन्छ।
गुलियो र टर्रो?
हो। गुणमा चाहिँ स्निग्ध, चिल्लो वा नरम, वीर्य म्हणजे प्रभाव पार्ने शक्ति, मा शीत, चिसो र विपाक म्हणजे पचेपछिको अन्तिम प्रभाव मा मधुर, गुलियो हुन्छ।
शीत वीर्य, चिसो प्रकृतिको रहेछ। अनि यसलाई त्रिदोषघ्न पनि भनिन्छ रे नि, जसको अर्थ वात, पित्त, कफ तीनवटै दोषलाई सन्तुलनमा ल्याउने। यो त निकै महत्त्वपूर्ण गुण मानिन्छ होला आयुर्वेदमा।
एकदमै। खास गरी पित्त र कफलाई यसले बढी शान्त पार्छ भनिन्छ। यसको त्यो शीत वीर्यले बढेको पित्त, जसले शरीरमा गर्मी र जलन गराउँछ नि, त्यसलाई शान्त पार्छ।
ए, पित्तको गर्मीलाई कम गर्ने।
हो। अनि मधुर रस र स्निग्ध गुणले बढेको वात, जसले रुखोपना र अस्थिरता ल्याउँछ, त्यसलाई नियन्त्रण गर्छ। कषाय रसले चाहिँ बढेको कफ, जसले जडता र गौरुङ्गोपन ल्याउँछ, त्यसलाई कम गर्न मद्दत गर्छ।
त्रिदोषमै काम गर्ने रहेछ।
यो तृण पञ्चमूल भनिने एउटा प्रसिद्ध आयुर्वेदिक योग मतलब फर्मुलेसन को मुख्य घटक पनि हो।
तृण पञ्चमूल।
हो। यसमा कुश लगायत 5 प्रकारका पवित्र घाँसहरू हुन्छन्, काश, नल, दर्भ, इक्षु। र यो विशेष गरी पित्त बढेर हुने समस्याहरू जस्तै धेरै तिर्खा लाग्ने, पिसाब पोल्ने वा पिसाब सम्बन्धी अरू समस्याहरूमा प्रयोग हुन्छ।
भनेपछि आयुर्वेदमा यसको प्रयोग मुख्यतया कुन कुन स्वास्थ्य अवस्थामा केन्द्रित छ त?
यसको प्रयोग धेरैजसो मूत्र प्रणाली र मृगौला सम्बन्धी विकारहरूमा हुन्छ, जस्तै मूत्रकृच्छ मतलब पिसाब गर्दा पोल्ने वा गाह्रो हुने, अश्मरी, मृगौला वा पिसाब थैलीको पत्थरी अनि वस्तिशूल म्हणजे पिसाब थैली दुख्ने समस्या।
पिसाब सम्बन्धी समस्यामा बढी प्रयोग हुने रहेछ।
हो। अनि यसको चिसो प्रकृतिका कारण शरीरमा हुने जलन, दाह, अम्लपित्त, ग्यास्ट्राइटिस, पिसाब पोल्ने जस्ता पित्तजन्य समस्याहरूमा पनि उपयोगी मानिन्छ।
अरू पनि प्रयोगहरू छन् कि, जस्तो छाला रोग, रक्तस्राव केही भन्नुभएको थियो अघि?
छन् नि। यसका अलावा केही छाला रोगहरू जस्तै विसर्प, यो हर्पिस जस्तो देखिने छालाको संक्रमण हो, रक्तस्राव सम्बन्धी समस्याहरू जस्तै अस्र, असामान्य रक्तस्राव वा रक्तप्रदर, महिलामा धेरै रगत बग्ने महिनावारी अनि धेरै तिर्खा लाग्ने तृष्णा अवस्थामा पनि प्रयोग हुन्छ।
अनि त्यो स्तनपान गराउने महिलामा दुध बढाउन पनि?
हो, स्तन्य जनन, त्यसको लागि पनि यसको प्रयोग गरिन्छ। यहाँ के कुरा महत्त्वपूर्ण छ भने आयुर्वेदले जुन सिद्धान्तका आधारमा यसको प्रयोग सिफारिस गर्छ नि, त्यो एकदमै तर्कसङ्गत देखिन्छ। जस्तै पिसाब पोल्नु पित्त बढ्नुको लक्षण मानिन्छ, हैन?
हो।
कुशको प्रकृति चिसो, शीतवीर्य छ, त्यसले पित्तको गर्मीलाई शान्त पार्यो। साथै यसमा मूत्रल डायोरेटिक गुण पनि हुन्छ, जसले पिसाबको मात्रा बढाएर मूत्रमार्ग सफा गर्न मद्दत गर्छ। यसले आयुर्वेदिक सिद्धान्त र त्यसको व्यावहारिक प्रयोग बीचको तालमेल देखाउँछ।
कति वैज्ञानिक रहेछ है आयुर्वेदको दृष्टिकोण पनि। यसलाई प्रयोग गर्ने तरिकाहरू पनि त विभिन्न छन् होला। जराको काढा, पातको लेप, के के हुन्छ?
हो, आवश्यकता अनुसार फरक फरक तरिकाले प्रयोग गरिन्छ। जरालाई उमालेर काँडा बनाएर पखाला वा जलन कम गर्न दिइन्छ।
ए, जराको काढा?
पात वा जरालाई चिसो पानीमा रातभर भिजाएर शीत कषाय बनाइन्छ। त्यो चाहिँ महिनावारीको दुखाइ, डिस्मेनोरिया जस्ता समस्यामा उपयोगी हुन्छ।
चिसो पानीमा भिजाएर?
हो। बाहिरी प्रयोगका लागि लेप बनाएर एक्जिमा जस्ता छाला रोगमा लगाइन्छ। अनि दुध बढाउनका लागि यसलाई दुधमा पकाएर खुवाउने चलन पनि छ।
ल, अब परम्परा र आयुर्वेदबाट आधुनिक विज्ञानतिर लागौं। के अहिलेको अनुसन्धानले यी परम्परागत मान्यता र प्रयोगहरूलाई समर्थन गर्छ त? यसमा त्यस्ता के तत्त्वहरू पाइएका छन् जसले औषधीय गुण दिन्छन्?
आधुनिक फाइटोकेमिकल विश्लेषणले कुशघाँसमा थुप्रै जैविक रूपमा सक्रिय यौगिकहरू, जसलाई बायोएक्टिभ कम्पाउन्ड भन्छन्, भएको पुष्टि गरेको छ।
ए, के के पाइयो त?
यसमा विभिन्न प्रकारका शक्तिशाली रसायनहरू छन्, जस्तै फ्लाभोनोइडहरू, क्वेर्सेटिन, फाइसिन जस्ता, जसमा एन्टिअक्सिडेन्ट र सुजन कम गर्ने गुण हुन्छ। एल्कलोइडहरू छन् जसले संक्रमण रोक्न सक्छ।
ट्यानिन, फेनोलिक यौगिकहरू अनि ट्राइटर्पेनोइडहरू जस्तै बीटा सिटोस्टेरोल पनि छन्, जसले कोशिकाहरूलाई मजबुत बनाउन मद्दत गर्छन्। यिनी तत्त्वहरूको समग्र प्रभावले गर्दा यसमा विभिन्न औषधीय गुणहरू देखिएका हुन्।
भनेपछि ती परम्परागत प्रयोगहरूलाई वैज्ञानिक आधार पनि मिल्दै गएको देखिन्छ। जस्तै तपाईँले भन्नुभएको थियो नि, पिसाब सम्बन्धी समस्यामा यसको प्रयोग।
हो, धेरै हदसम्म। उदाहरणका लागि मुसाहरूमा गरिएको अध्ययनले कुशको रसले पिसाबको मात्रा बढाउने डायुरेटिक इफेक्ट देखाएको छ अनि क्याल्सियम अक्जालेटको पथरी बन्नबाट रोक्न मद्दत गर्ने एन्टी-युरोलिथियाटिक एक्टिभिटी पनि देखाएको छ। यसले आयुर्वेदमा मूत्रकृच्छ र अश्मरीका लागि गरिने यसको प्रयोगलाई वैज्ञानिक रूपमा समर्थन गर्छ।
अनि त्यो शुद्धिकरण गर्ने परम्परागत विश्वाससँग जोड्न मिल्ने केही गुण फेला परेका छन् त, जस्तो कीटाणु मार्ने?
अवश्य, यसमा एन्टिमाइक्रोबियल गुण पनि पाइएको छ। प्रयोगशाला परीक्षणहरूमा यसले ई कोलाई, एस ऑरियस जस्ता सामान्य संक्रमण गराउने ब्याक्टेरियाहरू विरुद्ध प्रभावकारिता देखाएको छ।
ब्याक्टेरिया विरुद्ध?
अनि क्यान्डिडा एस्परगिलस जस्ता ढुसीहरू विरुद्ध पनि। अझ चाखलाग्दो कुरा के छ भने पेटमा अल्सर र क्यान्सरको समेत कारक मानिने हेलिकोब्याक्टर पाइलोरी, एच पाइलोरी ब्याक्टेरिया विरुद्ध पनि यो सक्रिय पाइएको छ।
ओहो, त्यो त निकै महत्त्वपूर्ण भयो। अनि दुखाइ र सुजन कम गर्ने, ज्वरो घटाउने गुण पनि प्रमाणित भएको छ। स्रोतमा त जनावरहरूमा गरिएको अध्ययनले यसको प्रभाव डिक्लोफिनाक सोडियम, जुन हामीले खाने दुखाइ कम गर्ने औषधि हो, जत्तिकै प्रभावकारी देखियो भनिएको छ।
हो, त्यो पनि पुष्टि भएको छ। यसका साथै यसमा शक्तिशाली एन्टिअक्सिडेन्ट गुण पनि पाइएको छ। यसले शरीरमा बन्ने हानिकारक फ्री रेडिकलहरूलाई निष्क्रिय पारेर कोशिकाहरूलाई अक्सिडेटिभ क्षतिबाट बचाउँछ।
यो त साँच्चै जैविक शुद्धिकरण जस्तै भयो नि। परम्पराले यसलाई शुद्ध मान्नु र विज्ञानले यसमा एन्टिअक्सिडेन्ट गुण पत्ता लगाउनु, यो त गजबको संयोग पो।
बिल्कुल। यति मात्र होइन, अध्ययनहरूले यसमा ग्यास्ट्रोप्रोटेक्टिभ गुण पनि देखाएका छन्, मतलब पेटको अल्सर हुनबाट बचाउने, अनि हेपाटोप्रोटेक्टिभ गुण पनि, कलेजोलाई विषाक्त पदार्थहरूबाट बचाउने।
कलेजोलाई पनि?
हो, जस्तै पारासिटामोल जस्ता औषधिको धेरै सेवनले कलेजोमा हुने क्षतिलाई कम गर्न यसले मद्दत गरेको पाइएको छ।
नयाँ अनुसन्धानहरूले त मधुमेह नियन्त्रण, क्यान्सर प्रतिरोधी, खास गरी कोलोन क्यान्सर सेल लाइन विरुद्ध र एलर्जी कम गर्ने सम्भावनाहरू पनि देखाएका छन् भनिन्छ। यो त साँच्चै बहुमुखी प्रतिभा भएको घाँस रहेछ।
हो, र यसको उपयोगिता औषधीय क्षेत्रमा मात्र सीमित छैन। यसको व्यावहारिक र औद्योगिक प्रयोगको इतिहास पनि लामो र रोचक छ।
जस्तो कि डोरी बनाउन र छाना छाउन प्रयोग हुने कुरा। यसको रेसा निकै बलियो हुन्छ होला त्यसका लागि।
हो, निकै बलियो। यसको सबैभन्दा पुरानो र आश्चर्यजनक प्रमाण त प्राचीन इजिप्टको खुफू जहाजमा पाइएको छ। त्यो लगभग 2500 ईसा पूर्वमा बनेको थियो।
2500?
हो, त्यो विशाल जहाजका काठका फल्याकहरूलाई एक आपसमा बाँध्न र अरू काममा यही कुश, त्यहाँ हल्फा ग्रास भन्छन्, बाट बनेको डोरी प्रयोग गरिएको थियो रे।
त्यो त अविश्वसनीय छ त। तर अचम्म, कागज बनाउन चाहिँ यो त्यति उपयुक्त नहुने रहेछ। यसको रेसा छोटो र अलि कमजोर हुने भएकाले राम्रो गुणस्तरको कागज बन्दैन भनिएको छ।
यसले के देखाउँछ भने कुनै पनि वस्तुको बलियोपन वा उपयोगिता त्यसको प्रयोगको सन्दर्भमा निर्भर गर्छ। कागज बनाउनका लागि हरेक रेसाको गुणस्तर महत्त्वपूर्ण हुन्छ, जसमा कुश अलि कमजोर देखियो।
ए।
तर डोरी बनाउँदा सिङ्गो त्यान्द्रो वा पातलाई बटारेर प्रयोग गरिन्छ, जहाँ यसको समग्र तनाव शक्ति, टेन्साइल स्ट्रेन्थ काम लाग्छ। त्यसैले डोरीका लागि बलियो तर कागजका लागि कमजोर।
कति सान्दर्भिक कुरा। अचेल त यसलाई वातावरण मैत्री कपडाको सम्भावित स्रोतको रूपमा पनि हेरिन थालेको छ रे। यसमा भएको एन्टिब्याक्टेरियल र युभी प्रतिरोधी गुणले गर्दा यसबाट बनेका कपडामा विशेष फाइदा हुन सक्छ कि भनेर।
त्यो पनि सम्भावना छ। अब अन्त्यतिर यसको सुरक्षा पक्षबारे पनि कुरा गरौँ न। यति धेरै प्रयोग हुने र पवित्र मानिने वस्तु प्रयोग गर्न कतिको सुरक्षित छ त?
स्रोतहरूले त जनावरहरूमा गरिएको विषाक्तता अध्ययन
टक्सिसिटी स्टडिजले यो एकदमै सुरक्षित देखाएको बताउँछन्। मुसाहरूलाई 5000 मिलिग्राम प्रति किलोग्राम शारीरिक तौल जति उच्च मात्रा दिँदा पनि कुनै गम्भीर विषाक्त असर देखिएन रे। LD 50 5000 milligram per kilogram। यो त निकै उच्च सुरक्षा मार्जिन हो नि।
हो, यसको हजारौं वर्षदेखिको परम्परागत प्रयोगको इतिहास र आधुनिक वैज्ञानिक अध्ययन दुवैले यसको सामान्य सुरक्षालाई पुष्टि गर्छन्। तैपनि कुनै पनि जडीबुटी जस्तै यसलाई पनि धेरै मात्रामा सेवन गर्दा हल्का वाकवाकी लाग्ने वा पेट अलि खुकुलो हुने जस्ता सामान्य असरहरू देखिन सक्छन्।
सामान्य असरहरू।
खाइरहेका व्यक्तिहरूले चाहिँ विज्ञ वा चिकित्सकसँग सल्लाह लिनु सधैँ राम्रो हुन्छ।
त्यसो भए यो सम्पूर्ण चर्चालाई समेट्दा डेस्मोस्टाकिया बिपिन्याटा अर्थात् कुशघाँस यो केवल एक वनस्पति मात्र होइन, यो त प्रकृति, संस्कृति र विज्ञानको एउटा अद्भुत सङ्गम पो रहेछ।
हो त नि।
यसको त्यो कठोर वातावरणमा पनि बाँच्न सक्ने क्षमता, यसको धार्मिक र सांस्कृतिक गहिराई, परम्परागत चिकित्सामा यसको स्थान अनि ती मान्यताहरूलाई आधुनिक विज्ञानले दिइरहेको समर्थन, यी सबैले यसलाई एक अद्वितीय स्थान दिएका छन्।
निश्चय पनि। यदि हामीले यस चर्चाबाट केही मुख्य कुराहरू लिनु पर्यो भने ती सायद यस्ता होलान्। पहिलो, कुशको वातावरणीय लचकता र अनुकूलन क्षमता नै यसको सांस्कृतिक र औषधीय महत्त्वको जग हो। दोस्रो, परम्परागत ज्ञान र आधुनिक विज्ञान प्राय फरक भाषामा एउटै सत्यतर्फ औँल्याइरहेका हुन सक्छन्, जसरी कुशको शुद्धिकरण शक्ति र यसको एन्टिअक्सिडेन्ट, एन्टिमाइक्रोबियल गुणमा देखियो।
हो, त्यो रोचक थियो।
र तेस्रो, कुनै पनि प्राकृतिक स्रोतको मूल्य स्थिर हुँदैन। त्यो त्यसको प्रयोगको सन्दर्भ र हाम्रो बुझाइमा निर्भर गर्दछ, डोरीदेखि औषधिसम्म।
साँच्चै नै परम्परागत ज्ञान र आधुनिक विज्ञान बीचको यो संवाद कति रोचक हुन सक्छ भन्ने यो एउटा शक्तिशाली उदाहरण हो। यसले प्रकृतिले हामीलाई दिएका समाधानहरू कसरी एकैसाथ पारिस्थितिक रूपमा महत्त्वपूर्ण, सांस्कृतिक रूपमा अर्थपूर्ण र औषधीय रूपमा शक्तिशाली हुन सक्छन् भन्ने देखाउँछ। आशा छ यो विस्तृत अन्वेषणले कुश घाँसप्रतिको बुझाइले अझ गहिरो बनाउन मद्दत गर्यो होला।
र जाँदा जाँदै एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त। परम्पराले पवित्र मानेको र ऊर्जा संरक्षण गर्ने भनिएको कुशमा आधुनिक विज्ञानले एन्टिअक्सिडेन्ट, विकिरण रोक्ने, एन्टिमाइक्रोबियल जस्ता अनेक गुणहरू पत्ता लगायो। के यस्ता अरू पनि अनगिन्ती परम्परागत विश्वास र अभ्यासहरू होलान् जसको पछाडि हामीले अहिलेसम्म नबुझेको वा खोजी नगरेको ठोस वैज्ञानिक आधार लुकेको छ? भविष्यका अनुसन्धानहरूले प्रकृति र संस्कृतिको यो सङ्गमका कस्ता कस्ता रहस्यहरू खोल्दै जालान्, यसबारे सोच्दै गर्नुहोला।